शुक्लां ब्रह्मविचारसार प्रमात्माद्यां जगति व्यापिनीं वीणापुस्तकधारिणि अभयदां जाड्यान्धकारापां हस्तिफाष्टिकमालिकां विदधतीं पद्मासनीं सञ्चितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। ध्याये नित्यं मयि संरजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नकल्पज्वलाङ्गपरशु मृगवरादिभीतिहस्तं प्रसन्नं पद्मासीनं स्तुतिममरगणैः व्याघ्रैकृतिवाचनं विश्वाद्यं विश्वबन्धं निखिलभयं पञ्चवक्त्रं त्रिनेत्रम्। आत्मा त्वं गिरिजामति सहचरा प्राणा शरीरं गृहं पूजाते विषयोपभोगरचना निद्रा समाधि स्थिति संचार पदयो प्रदक्षिण विधो स्तोत्राणि सर्वा गिरो यद्यद् कर्म करो तदखिलं शम्भो तवाराधनम्। सशङ्खचक्रं सकिरीटकुण्डलीनं सपीतवस्त्रं शिरसारुहीक्षणं सहारवक्षस्थलकौस्तुभक्षणं नमामि विष्णो शिरसा चतुर्भुजम्। ॐ हरे नमः। ॐ हरे नमः। नारायण उवाच। ध्यानं च कण्ठशाखोत्तं सर्वपापप्रणाशनं श्वेतपङ्कजवर्णाभां गङ्गा पापप्रणाशिनीं कृष्णप्रिय शम्भुग्रां कृष्ण सम्भूतां कृष्णतुल्यपरां सतीं वह्निशुद्धां सुधा सुखादानं रत्नभूषणभूषितां रत्नैपूर्णेन्दुतमिष्ट सशोभाकरं परां ईषद्दाद प्रसन्नास्यां स्वस्वसुस्थिरयौवनां नारायणी प्रिया शान्तं तत्सौभाग्यसमन्वितां बिभ्रति कविराभारं मालती माल्यसंयुक्तां सिन्दूरबिन्दुललितं सार्धं चन्दनबिन्दुभिं कस्तूरीं पत्रनन्दितं नानाचित्रसमन्वितां पक्कबिम्ब विनीताच्छायं गोष्ठपूष्टसुमुत्तमं मुक्तापङ्क्तिप्रभामुष्टं दन्तपङ्क्तिमनोरमं सुचारुवक्रनयनं सकटाक्षं मनोहरं कण्ठीं श्रीफलाकारं स्तनयुक्तं च बिभ्रति विश्रोणीषु सुकठिनां रम्बास्तनविलम्बितां स्थलपद्मप्रभावां मुष्टपद्मयुगकम्बरं रत्नपादुकां संयुक्तं कुङ्कातशयावकं दीपमुद्रदिमादां मन्दारं मकरं कर्णमकरन्दककारुकणारुणम्। शिवसिद्धमुनिर्देशं ददातस्तसंयुक्तं तपस्विनीं नीलं निकरवस्त्रेण संयुक्तं मुक्तिप्रदं मुमुक्षाणां कामिनीं सर्वभोगदां वरावरेण्यं वरदां भक्तानुग्रहकारिणीं श्रीविष्णुपददात्रीं च भजे विष्णुपतिं सतीम्। इति नैवं ध्यानेनं ध्यातं त्रिपथगाशुभां यदतां पूजयेत् ब्राह्मण उपचाराणि षोडशम् आसनं पाद्यर्घ्यं स्नानीयं च चन्दनले चानुलेपनं धूपदीपनैवेद्यं ताम्बूलं शीतलं जलं वसनं भूषणं माल्यं गन्धम् आचमनीयकं मनोहरं सुलब्धं च देयन्ति तानि षोडशं दत्तां भक्त्यां च प्रणवस्तं स्तुत्यं सम्पुटाञ्जलि सम्पूज्यं प्रणवाकारी सोऽश्वमेधफलं लभेत्। नारदोवाच श्रोतुमिच्छामि देवीशं लक्ष्मीकान्तिं जगत्पति विष्णु विष्णुपदस्तोत्रं पापघ्नं पुण्यकारकं। श्रीनारायण उवाच श्रीनारद वक्ष्यामि पापघ्नं पुण्यकारकं शिवसङ्गीतसुमुग्धं श्रीकृष्ण समुद्भवां राधा गद्गद संयुक्तां तां गङ्गा प्रणयाम्यहं। यज्जन्मं राधो च गोलोको रासमण्डले सन्निधानि शङ्करस्यं तां गङ्गा प्रणाम्यहम्। गोपगोपी विकारिणी शुभे राध महोत्सवे कार्तिकीं पूर्णमायां च तां गङ्गा प्रणयाम्यहम्। कोटि जनविस्तीर्णं दैर्घ्यं लक्ष्य गुणात्मं समावृतं या लोके तां गङ्गां प्रणमाम्यहं। षष्टिलक्ष योजनां यां तद्दिव्यं चतुर्गुणां समावृतं या वैकुण्ठं गङ्गां प्रणमाम्यहं। त्रिलक्षयोजनं याति दैत्यं पञ्चगुणां ततम् आवृतं ब्रह्मलोके तां यातां गङ्गा प्रणमाम्यहम्। त्रिलक्षयोजनं च दैत्यं चतुर्गुणा ततम् आवृतं शिवलोके यातां गङ्गा प्रणमाम्यहम्। लक्षयोजन विस्तीर्णं दैत्यं सप्तगुणा ततम् आवृतं भृगलोके यातां गङ्गा प्रणमाम्यहम्। लक्षयोजन विस्तीर्णे दैवीं पञ्चगुणा तत आवृतं चन्द्रलोके तां यां तां गङ्गा प्रणमाम्यहं। षष्टिसहस्रयोजनं यां दिव्यं दशगुणा ततम् आवृतं सुरलोके यातां गङ्गा प्रणमाम्यहं। लक्षयोजन विस्तीर्णां दैवीं पञ्चगुणा ततम् आवृतं यां तपलोके तं गङ्गा प्रणमाम्यहं। सहस्रयोजनायां दैत्यं दशगुणा तत आवृतं जनलोके यां तां गङ्गा प्रणमाम्यहं। दशलक्षयोजनाम्यं दैत्यं पञ्चगुणा ततम् आवृतं तत महर्लोके तां गङ्गा प्रणमाम्यहं। सहस्रयोजनया मां दैत्यं शतगुणा ततम् आवृतं यां च कैलासी तां गङ्गा प्रणमाम्यहं। शतयोजन विस्तीर्णं दीर्घं दशगुणा तथा मन्दाकिनी यद्लोके तां गङ्गा प्रणमाम्यहं। पाताले भगवतीं चैव विस्तीर्णां दशयोजनं ततो दशगुणाद्वैतं तां गङ्गा प्रणमाम्यहं। कौशल्य मात्र विस्तीर्णां ततक्षीणं कुत्रचित् क्षितिं चालकनन्दात् यां तां गङ्गा प्रणमाम्यहं। सत्य या चिरवर्णा च त्रेतामि दुदसन्निभां द्वापरे चन्दभागा चन्दनाभा यां तं गङ्गा प्रणमाम्यहं। जलप्रभावकौलो या यात चान्य पृथिवीतले स्वर्गे च नित्यक्षीरभा तां गङ्गां प्रणमाम्यहं। यतो यः कर्णिकास्पर्शे पापिनीं ज्ञानसम्भवं ब्रह्महतादिकं पापं कोटिजन्मार्जितं भवेत् दहेत्। इतिं कथितं ब्रह्मा गङ्गा देव पद्मै गङ्गा पद्मैकविंशतिं स्तोत्ररूपं परमं पापं पुण्यजीवनं नित्यं यो पठेत् भक्त्यां कुशं पूज्यं श्रीश्वरीं स्वअश्वमेधफलम् अश्वमेधफलं नित्यं लभेत् नात्र संशयः। अपुत्रो लभते पुत्रं भार्याहीनो लभे स्त्रियत् रोगान् प्रमुच्यते रोगी बन्धन मुक्तो भवेत् ध्रुवम्। अप्रिकृष्टसुयासं मूर्खो भवति पण्डितां यः पठेत् प्रातः उत्थाय गङ्गास्तोत्रमिदं शुभं शुभे भावेश्च दुःस्वप्ने गङ्गास्नानफलं लभेत्। श्रीनारायण उवाच। स्तोत्रेणानेन गङ्गास्त्वं चैव भगीरथ जगामं तं गृहीतां च यत्र नष्टाश्च सागर वैकुण्ठं ते यत्पूर्ण गङ्गां स्पर्शन वायूनां भगीरथि नीतिं तेनं भागीरथी स्मृता। इत्यं कथितं सर्वं गङ्गा गङ्गोपाख्यान उत्तमं पुण्यदं मोक्षदं सारकी भूयं श्रोतुमिच्छति। नारदवाच। कथं गङ्गा त्रिपथगा जातं भुवन पाविनीं कुत्रं वा केन विधानं तत्सर्वं वद मे प्रभो। तदस्त्रासदना इति एतत् किं कुरुत्तमः। एतत् सर्वं विस्तीर्णं कृतं वक्तुमर्हसि। नारायण उवाच। कार्तिक्यां पूर्णिमायां तु राधाया मुसु मनोमहोत्सवः कृष्णं सम्पूज्यं तां राधम् उपवास रासमण्डले कृष्णे पूजितां ता सम्पूज्यं दृष्टमानसः ऊर्ध्व ऊस्पुर्ब्रह्माय सर्वे ऋषय शौनकादय। एतस्मिन् व्रतने कृष्णं संहिता च सरस्वतीं जगौ सुन्दरतालीनं वीणया च मनोहर। दुष्टा ब्रह्मा ददौ तस्मै रसेन्द्रियसारहारकं शिवो मणिद्रसां तु सर्वब्रह्माण्डदुर्लभं कृष्णं कौशवरत्नं च सर्वरत्न परं वरम् अमूल्यं रत्ननिर्मीणं हारहासं च राधिका नारायणश्च भगवान् ददौ मालां वनो मनोहरो। अमूल्यं रत्ननिर्माणं लक्ष्मीकनककुण्डलं विष्णुमाया भगवती मूलप्रकृतिरीश्वरी दुर्गा नारायणी सना ब्रह्मभक्ति सुदुर्लभा धर्मभूषि च धर्मस्य ययश्च विपुलं भवेत्। वह्नि शुद्धांशुवाग्नि वायुष मणिनोपराम् एतस्मिन् तरे शुभं ब्रह्मणां प्रीतो मुहुः। जगौ श्रीकृष्ण संगीतां रासोल्लासमन्वितां मूर्छां प्रायुषुरां सर्वे चित्तपुत्तलिकां यथा कष्टं चेतेन प्राय सदृशं रासमण्डले इतनं च सर्वं जगत्क्रीणं राधा कृष्णवीनिकम्। यदुक्तं रुदं सर्वे गोपां गोपेश्वरादिजां ध्यायेत् ब्रह्मा विभूतिं सर्वतीर्थभास्मितं गतसंराधया सर्वां श्रीकृष्णो द्रव्यतामिति। अतो ब्रह्मादयं सर्वे तुष्टुभु परमेश्वरात्। स्वमितिं दश विभो वाञ्छितं वरमे वरेण च पवि एतस्मिन्तरे नत्रं वाग्भुवा शरीरिणं ताैव शुशुभं सर्वे सुहितां मधुरान्वितां सर्वात्मनहमीयं च शक्तिर्भक्तानुग्रह विग्रह ममापश्यं तेनं कर्तव्यं च किमावयो मनवो मानवा सर्वे मुनश्चैव वैष्णवः। मन्मन्त्रपूतनां पूतमां द्रष्टुं गामिष्यामि महत्पदं मूर्तिं दृष्टं च सुव्यक्तं यदिच्छं सुरेश्वर करोतु शुभस्तत्र मदीयं वाक्यपालनं स्वयं विधानस्तव्यं ब्रह्मज्ञान कुरु जगद्गुरुम्। कर्तुं शास्त्रविशेषं वेदाङ्ग सुमनोहरम् अपूर्व मन्त्रनिकरं सर्वाभीष्टफलप्रदं स्तोत्रैश्चं सिद्धकरध्यानयुक्तं पूजा विधिक्रमै मन्मचक्रपथ स्तोत्रं कृतां यन्नितगोपनं भवन्ति विमुखायनं जना मां तत् करिष्यति। सहस्रेषु तेषु मन्त्रोपासको भवेत्। मन्त्रपूताश्च गमिष्यन्तं च मत्पदम् अन्यथां च भविष्यन्ति सर्वे लोक गोलोकवासिनं। निष्फलं भवितां सर्वं ब्रह्माण्डं चैव ब्रह्मणा जना पञ्चम प्रकाशं युक्तां स्रष्टु भवे भवे पृथिवीवासिनं केचित् केचित् स्वर्गनिवासिनीम् इदं कर्तुं महादेवं करोतिं देवसंसदं प्रतिज्ञां सुदृढां सत्यं सत्स्तनौ मूर्ति द्रक्ष्यति इत्यं बहुमुक्ता गगने वीरराम सनातनं तत्स्वयं जगतां धातां तमुवाचं शिवामुदां ब्रह्मणो वचनं श्रुतां ज्ञानेशो ज्ञानिनः परवर। गङ्गातोयं करे कृतं स्वीकारं तत्कार संयुतं विष्णुमाया मन्त्रज्ञो शास्त्रमुत्तमः वेदसाम करिष्यामि प्रतिज्ञा पालनाय च गङ्गातोयमुपस्पृशं मिथ्यामेधि वदेज्जनः स्वयाति कालसूत्रं यावत् ब्राह्मणयो वयम् इत्युक्ते शङ्करे ब्रह्मलोकेषु सुरसन्दधि। आविर्भुवं श्रीकृष्ण राधा सहितस्तव तं दृष्टां समृद्धं षष्ठा तुष्टुव पुरुषोत्तम पुरुषोत्तम परमानन्दपूर्णासं चकृतं पुनरुस्तवं कालिनं श्रुव भगवान् मुक्तिदीपं सकारत इत्येवं कथितं सर्वं सुगोप्यं च सुदुर्लभं सैवं द्रव्यरूपां सा गङ्गा गोलोकसम्भवाम्। राधा कृष्ण सगभु सम्भूतां भुक्ति मुक्ति फलप्रदा स्थाने स्थाने स्थापितं सा च कृष्ण परमा परात्मनः कृष्ण स्वरूपा परमा सर्वब्रह्माण्ड पूजिता हरि शरणम् इति श्रीमद्देवी भागवत महापुराणे नवस्कन्धे द्वादशोऽध्यायः।
यहाँ छ भनिदिनु।
बारम्बार वन्दना, अञ्जनाका नन्दनको बारम्बार वन्दना।
अब यो जुन हाम्रो देवी भागवतको कथा प्रसङ्ग चलिरहेको छ, कुन के प्रसङ्ग चलिरहेको छ भने जब यो कलिको 5000 वर्ष व्यतीत हुन्छ त्यसपछि गङ्गा आदि गरिएका सबै नदीहरू सबै तीर्थहरू चाहिँ स्वर्गमा भगवान विष्णुको पाउमा पुग्नेछन्। अनि त्यसपछि 10,000 वर्षपछि चाहिँ जुन यो ग्रामादि देवताहरू भए, अनि त्यसपछि गएर शालिग्रामहरू पनि भए, अनि जुन चाहिँ यी चाहिँ पनि जानेछन्। तर हेर नारद, जुन यो वृन्दावन र काशी विश्वनाथ चाहिँ जबसम्म कल्की भगवानको अवतार हुँदैन तबसम्म यिनी रहिरहन्छन्। यसरी जब गङ्गाहरू गइसकेपछि मानिसहरूमा विभिन्न प्रकारका दुर्भावना दुर्विचारहरू जम्मै जम्मै परम्पराहरू सबै नाश हुने, अनि त्यहाँबाट विधर्महरूको चाहिँ प्रचार प्रचार हुने, सबै विधर्महरूप्रति लाग्ने। किनभने हिन्दू धर्ममा यो जुन सनातन धर्ममा केही पनि छैन।
यो सनातन धर्मले हामीलाई दिँदैन। उतापट्टि विधर्मीहरूले प्रचार गर्छन् कि हेर हाम्रो धर्ममा आयो भने तिमीहरूलाई रोग व्याधि हुँदैन, हाम्रो परब्रह्म हाम्रो परमेश्वरले तिमीहरूलाई चाहिँ स्वर्गमा पुर्याउँदछन् भनेर भन्दछन्। किनभने हाम्रो हिन्दू परम्परामा कतिको राम्रो छ भने हाम्रो हिन्दू परम्परामा जुन हाम्रो यो शरीर जे जे तत्त्वबाट उत्पत्ति भएको छ त्यही त्यही तत्त्वमा विलय गराउने, पृथ्वी तत्त्व, जल तत्त्व, वायु तत्त्व, तेज तत्त्व, आकाश तत्त्वमा विलय गर्ने। अनि तर अरू अर्को धर्ममा के छ भने लर पृथ्वीमा राखिदिने, रेस्ट अफ पिस, RIP अहिले यहाँ सबैको चलन छ। कतिले चाहिँ लेख्दछन्, कसैको मृत्यु भएको सूचना आएको त्यो फेसबुकमा आउँछ RIP भनेर, रेस्ट अफ पिस भने। त्यसलाई चाहिँ के भने तिमी यो शरीरमा रेस्ट भनेको आराम गर, पिस भनेको शान्तिसँग भनेपछि त्यो व्यक्ति उनीहरूले केलाई चाहिँ प्रधानता गरे भने कि पञ्चमहाभूतले बनेका शरीरलाई, यो शरीर चाहिँ तिम्रो यहाँ रहिरहन्छ, त्यसपछि त्यही हाम्रा परमेश्वरले कुन बखतमा उहाँको इच्छा हुन्छ त्यति बेला लैजानुहुन्छ तिमीलाई, तिमी चाहिँ रेस्ट गरेर आराम गरेर बस भनेर लेखिएको। त्यसकारण त्यो समवेदना लेख्ने ठाउँमा चाहिँ रेस्ट अफ पिस लेख्नु चाहिँ अलि हाम्रो हिन्दू धर्म विपरीत हो। किन हाम्रो चाहिँ धर्मले के भन्छ भने तिमी परब्रह्म परमात्माको अंशबाट उत्पत्ति भएका हौ अनि तिमी त्यही परब्रह्म परमात्मामै गएर मिलेका छौ। हामीहरूले के लेख्छौँ त? स्वर्गवास भयो, वैकुण्ठवास भयो, गोलोकधाम गमन भयो भनेर धेरैले लेख्नु। त्यो चाहिँ के भने जुन ठाउँबाट हामी आएका छौँ त्यही ठाउँमा चाहिँ हामीहरू जान्छौँ भन्ने हाम्रो मान्यता छ। अंश जुन हो त्यो अंशीमै पुग्दछ, अन्त कहीँ पनि जाँदैन यो भनेर भन्छौँ। अनि त्यसपछि के हुन्छ, यो जम्मै चाहिँ होइन, कहाँ हुन्छ, यतापट्टि चाहिँ मानिसहरूले त्यो विधर्मपट्टि लाग्दछन्। अनि त्यहाँबाट जुन हाम्रो परम्परादेखि रहिआएका जति चलनहरू छन् ती सबै नाश भएर अनेक प्रकारका विकृतिहरू आउँछन् भन्ने कुरा हिजोको अध्यायमा विस्तार गरियो। अनि जब त्यति भएपछि विष्णु यसको घरमा भगवान कल्कीको अवतार हुनेछ। तब कल्कीको अवतार भएपछि उहाँले 3 रातमा भएका जति यी दुष्टहरू दुराचारी छन् तिनीहरूलाई अन्त्य गरिदिनुहुन्छ। त्यसपछि पनि हेर नारद, त्यसपछि पनि के हुन्छ, चोरहरू, डाँकाहरू, फटाहरूले चाहिँ अनेक दुःख दिन्छन्। अनि त्यसपछि प्रकृतिले ठुलो जलवृष्टि गराउँछिन् र सारा संसारहरू चाहिँ के भने जलमग्न हुन्छन्। र त्यसपछि 12वटा सूर्यको जस्तो तेज भएको तेज आउँछ र अनि त्यहाँबाट यी सबै भएका जति दुष्ट दुराचारीहरू छन् तिनीहरू सबैको अन्त्य हुन्छ। तिनीहरूको अन्त्य भइसकेपछि हेर नारद, कृतयुगको सुरुवात हुन्छ। कृतयुग भएपछि फेरि जस्तो सत्ययुगमा भएको कर्महरू छन् त्यस्तै सबै पूजापाठ गर्ने, जम्मै आफ्नो वर्णाश्रम धर्म अनुसारको कार्य गर्ने, यसरी गर्दै गर्दै जानुहुन्छ। र तिनै फेरि भगवान जुन परब्रह्म परमात्मा हुनुहुन्छ ती परब्रह्म परमात्माले दुई आफ्नो चाहिँ दुई रूप दुई हात भएको रूपमा प्रकट हुनुहुन्छ। अनि प्रकट भइसकेपछि त्यही आफ्नो शरीरलाई दुई भागमा विभाजित गर्नुहुन्छ, एउटाबाट प्रकृति, अर्कोबाट पुरुष। फेरि त्यो दायाँबाट पुरुष, बायाँबाट प्रकृति। त्यही प्रकृति पुरुषको चाहिँ कृष्ण भए हुनुहुन्छ भने बायाँबाट त राधा हुनुहुन्छ। अनि त्यसपछि फेरि उहाँहरूको सृष्टिको क्रम चल्दछ। उहाँहरूलाई फेरि उहाँहरूको शरीर पनि दुई भाग हुन्छ। अनि दुई भाग भएपछि एउटाबाट दुई बाहु भएको सैवै कृष्णो दुई भूताम च दुई भुज चतुर्भुज, दुई हात भएको र चार हात भएको रूपमा प्रकट हुनुहुनेछ। चतुर्भुजं वैकुण्ठे गोलोके द्विभुजं स्वयं। अनि उहाँ नै जुन त्यो परब्रह्म परमात्मा हुनुहुन्छ उहाँ नै दुई चार हात भएको वैकुण्ठमा बस्नुहुन्छ र दुई हात भएको गोलोकमा बस्नुहुन्छ। ब्रह्मादि तृण पर्यन्तं सर्वे प्रकृतिकं भवेत् यत् प्राकृतं सृष्टं सर्वनश्वरमेव च। हेर नारद, ब्रह्मादेखि तृण पर्यन्त सबै यी प्राकृतिक सृष्टि हुन्। जति प्राकृतिक सृष्टि भएका छन् नि, यत् प्राकृतं सृष्टं सर्वे नश्वरमेव च। जुन यो प्राकृतिक सृष्टि भएका जति छन् नि ती सबै नश्वर हुनेछन् भनेको नाश हुने। भनेपछि हामीले हाम्रो वेद उपनिषदले भनेको छ यदृष्टम तन्नष्टम, जो देखिन्छ त्यो नाश हुन्छ। नाश नहुने के त, जुन नदेखिने वस्तु जुन हो त्यो चाहिँ नाश हुँदैन। त्यस कारणले हेर हामीले विचार गर्नुपर्दछ। एवं विदम सृष्टि हेतुम सत्यम नित्यम सनातनम। जुन त्यो परब्रह्म परमात्मा छ त्यही जुन सृष्टि हेतुले प्रकट भएको छ त्यही नै सत्य हो, त्यही नै सनातन हो, अनि त्यही नै परब्रह्म परमात्मा हो, त्यही नै निर्गुणम प्रकृति परम, त्यो नै निर्गुण हो, त्यो नै प्रकृतिभन्दा पर छ। त्यो जुन हाम्रो कल्पनादेखि पर रहेको, कल्पना भनेको हामीले जहिलेसम्म चिताउन थाल्दछौँ, विचार गर्न थाल्छौँ, कल्पना गर्न थाल्छौँ, तबसम्म त्यो परब्रह्म परमात्मालाई प्राप्त गर्न सकिँदैन। किनभने कल्पना दुईटा नभइकन हुँदैन। जब द्वैत भइरहन्जेलसम्म त्यहाँ परब्रह्म परमात्माको अनुभूति हुँदैन। द्वैत भनेको दुईटा भन्दा बाहेक भएपछि कस्तो अवस्था हुनुपर्छ? निरुपाधि, उपाधि रहित भएको हुनु पर्यो। भनेपछि म यस्तो म उस्तो भन्ने चाहिँ अभिमान भएको हुनु भएन। अनि त्यहाँबाट चाहिँ निराकार, आकार नभएको भनेपछि निराकार कस्तो अवस्थामा हुन्छ? केही पनि नभएको, नचिताएको, ननिधाएको जुन अवस्था हुन्छ त्यो अवस्थामा नै त्यही नै निराकार अवस्था हो। किनभने त्यहाँ आकार हुँदैन, त्यहाँ चिन्तन गरेको हुँदैन, निधाएको हुँदैन, शरीर चाहिँ को भान पनि भएको हुँदैन, केवल केवल आफू मात्र बाँकी रहेको जुन अवस्था हो त्यो नै अवस्था चाहिँ आफ्नो हाम्रो हुन्छ। तिनै परब्रह्म परमात्माले अब भक्तहरूले यसरी बुझ्दैनन्, यसरी नजान्ने हुनाले अब यिनीहरूलाई विचार गर्नु पर्यो, यिनीहरूको चाहिँ उद्धार गर्नको लागि भनेर। अनि त्यसपछि मूर्तिमान भनेको मतलब आकार स्वरूपमा हुन्छ। भगवान निराकार पनि हुनुहुन्छ, साकार पनि हुनुहुन्छ। भगवान निराकार चाहिँ कस्तो भने जुन ब्रह्म जिज्ञासुहरूको लागि भगवान ब्रह्म निराकार, भगवान निराकार हुनुहुन्छ। जो भक्तहरूको लागि उहाँ चाहिँ साकार हुनुहुन्छ। किन साकार रूप नभइकन भक्ति उत्पन्न हुँदैन, भक्ति उत्पन्न नभइकन ज्ञान उत्पन्न हुँदैन। त्यसकारण हेर नारद, करोति ब्रह्म ब्रह्माण्डम यद्ज्ञानम कमलोद्भव। जुन मानिसहरूले यो ब्रह्म र यो ब्रह्माण्ड जम्मै एकै हो, यो त्यो बाहेक द्वितीय नास्ति, एकोहम द्वितीय नास्ति, म एकै हुँ दोस्रो होइन भनेर भगवानले गीतामा बताउनु भएको छ। त्यस्तै गरिकन हामीले पनि एकाकार भने हामीले कस्तो हुनु पर्यो त? एकाकार हुनु पर्यो, एक आकार। एकको आकार कहिले हुन्छ? जब शून्य र एक लट्ठी छ नि धर्को, त्यो शून्य र धर्कोको मिलन भएपछि एक आकार हुन्छ नि। नत्र त्यहाँ शून्यमा शून्य बनेको परब्रह्म परमात्मा, त्यो जुन धर्को जस्तो बनेको छ नि, त्यो धर्को भनेको जीव हो। जबसम्म त्यो शून्य र धर्को छुट्टै छुट्टै रहन्छ त्यसको कुनै अस्तित्व हुँदैन।
जब त्यो एकमा त्यो शून्य भनौँ न, त्यो परब्रह्म र त्यो जीवको एकाकार हुन्छ अनि एकको आकारमा चाहिँ देखिन्छ नि। एक भएपछि त्यो एकको अगाडि जति जे जे लगाए पनि अनि त्यहाँबाट भइहाल्यो। त्यस कारण एकाकार हुन्छ। त्यसरी ज्ञान भएपछि के भने ब्रह्माण्ड ब्रह्म र ब्रह्माण्ड एकै हो भन्ने ज्ञान भइसकेपछि त्यसको हृदय कमलमा के हुन्छ त? आत्म ब्रह्म तत्त्वको प्रादुर्भाव हुन्छ। अनि त्यही व्यक्ति चाहिँ के हुन्छ? अजर अमर हुन्छ। अनि त्यसले मृत्युञ्जयलाई मृत्युलाई जित्छ। अनि शिवो मृत्युञ्जय चैव सहताम सर्वसत्त्वविद, त्यो नै चाहिँ शिवको स्वरूप हुन्छ, त्यो नै मृत्युञ्जय हुन्छ र त्यसले सर्वतत्त्वविद भनेको त्यसले सबै कुरा जान्दछ। यज्ञानं तपसां यद् ज्ञानं यस्य तपसां सर्वेशस्तु तपो महान। हेर नारद, जुन यो ज्ञान प्राप्त गर्नको लागि छ नि, ज्ञान प्राप्त गर्नको लागि के गर्नुपर्छ? तप गर्नु पर्यो। तप भनेको के हो? ध्यान। ध्यान नगरिकन ज्ञान प्राप्त हुँदैन। होइन, मैले सुनेको छु, मैले 18 पुराण पढेको छु, 18 पुराणको मलाई ज्ञान छ, उपनिषदको ज्ञान छ, सबै शास्त्रको ज्ञान छ, मलाई सबै कुरा थाहा छ भन्दैमा हुँदैन। किन त्यो ज्ञान भनेको चाहिँ के भने नि, त्यो त व्यवहारिक ज्ञान भयो। व्यवहारमा काम चलाउनको लागि हुने ज्ञानलाई चाहिँ त्यो ज्ञानको भनिँदैन। जब तप ध्यान गरिसकेपछि त्यसैबाट त्यो को के हुन्छ त? महाविभूतियुक्तश्च। अब त्यो सबै महाविभूतियुक्त भएको हुनेछ। अनि त्यहाँ चाहिँ सर्वज्ञ सर्वदर्शन, त्यस्तो व्यक्तिहरू चाहिँ सर्वज्ञ, त्यसले चाहिँ जसले नपढे पनि। अब यहाँ कतिवटाहरू स्वामीहरू छन्, यहाँ देखिन्छ कहिले फेसबुकमा भन्छन्, हेर फलानु स्वामीले त 8 कक्षा पढेको छ, अब फलानुले यति पढेको छ भने पढेको यो जुन व्यवहारिक ज्ञानले हुँदैन नि। अब यी हाम्रो देवघाटमा हुनुहुन्थ्यो त्यो हरिहर गुरुकुल स्थापना गर्ने परमानन्द हुनुहुन्थ्यो। उहाँ के हुनुहुन्थ्यो त? उहाँले स्कुलको नामै देख्नु भएको थिएन, उहाँले कतै पढ्नु भएको थिएन, तर पनि उहाँलाई वेद पुराण उपनिषद सबै कण्ठ थियो। किन त भने जसले जुन तत्त्वको ज्ञान प्राप्त, तत्त्वको अनुभव गर्छ, जसले ब्रह्मको अनुभव गर्छ, त्यसलाई सबै कुरा थाहा हुन्छ। सर्वव्यापी, यो सर्वज्ञ सबै कुरा जान्छ अनि सर्वदर्शन। अब त्यस्ता व्यक्तिहरूलाई त्यो कुकुर देखियोस् अथवा साँच्ची किरा फट्याङ्ग्राहरू देखिउन् अथवा रुखपात देखिउन् अथवा राजा देखिउन् अथवा ठुला ठुला पदमा भएका व्यक्तिहरू देखिन्, तिनीहरूमा कुनै भेद हुँदैन। किनभने नि त्यो उनीहरूले त के विचार गरेका हुन्छन् भने नि त्यो नाम र रूपधारी भएसम्म के हुन्छन् त ती जीव मान्छेका रूपमा हुन्छन् अथवा विभिन्न आकार हुन्छन्। जब त्यो नाम अनि रूपलाई छोडिदिइसकेपछि जुन तत्त्व बाँकी रहन्छ त्यो नै चाहिँ के हो त? परब्रह्म ब्रह्म हो, त्यो नै आत्मा हो, त्यो नै परब्रह्म परमात्मा हो भन्ने त्यसले चाहिँ के सबैतिर दर्शन गर्छ। अनि सर्वव्यापी सर्वपातामा प्रदत्ताम सर्वसम्पदा। अब त्यसलाई त्यो जुन परब्रह्म परमात्मा छ नि, जब त्यसको अनुभूति भइसकेपछि त्यसलाई धन सम्पत्ति व्यवहार स्त्री पुत्र प्राकृतिक जुन चक्र दुष्चक्रहरू जति आउँछन् ती कसले के विचार गर्छ त्यसले यो त मेरो शरीरलाई आएको, शरीरद्वारा भएको हो, मलाई त भएको होइन भन्ने उसले अनुभूति गर्छ। अब हजुरहरूलाई यतिको सुनिसकेपछि अनुभव गर्ने ठाउँ कहाँ भने अब हजुरलाई मैले जहिले पनि भन्ने गरेको भुसुक्क निदाएको सुसुप्तिको अवस्थामा त्यहाँ के के हुन्छ? तपाईँको धान दान सम्पत्ति जहान परिवार पद प्रतिष्ठा वैभव के बाँकी रहन्छ? त्यो अवस्थामा के रहेको हुन्छ? त्यो अवस्थामा न पद छ, न धन सम्पत्ति छ, न आफ्नो शरीर छ, न अहम भन्ने अभिमान छ, म भन्ने अभिमान छ, केही पनि हुँदैन। त्यसकारण त्यो बेलामा जति आनन्द हुन्छ नि त्यसलाई त्योभन्दा ठुलो जुन सुसुप्तिमा भयो, तर जाग्रतमा त्योभन्दा ठुलो सम्पत्ति त्यसले पाउँदैन। त्यसकारण हेर, विष्णु सर्वेश्वरम श्रीमान भक्तया तस्य सेवया। जब त्यसरी जो मानिसले चिन्तन गर्दछ, चिन्तन गरेर बसेपछि त्यो नै के हो नि, त्यो जुन सर्वेश्वर परब्रह्म परमात्मा जो चाहिँ के महान भक्त हुन्छ र त्यसले जुन त्यसका जति कार्यहरू छन् जम्मै भगवानले गर्नुहुन्छ, उसले केही पनि गर्नु पर्दैन। अब सबै केही पनि कर्म गर्नु पर्दैन भनेका छन् कि अब हामीले के विचार गर्नु, मैले जति कर्म गरेका छन् यो भगवत इच्छाबाट भएको हो, मेरो इच्छाबाट होइन, मेरो इच्छाबाट भएको होइन भन्ने भावना त्यसलाई हुन्छ। अनि त्यसपछि जसलाई जुन त्यो महामाया प्रकृति सर्वशक्ति महेश्वरी चाहिँ हुनुहुन्छ नि, ऊ ती महामाया भगवती जुन माया छन्, जुन तिनले पनि विचार गर्ने यो भक्त त परब्रह्ममा चिन्तन गरेको छ, त्यस कारणले यसले अब चाहिँ यसले चाहिँ के चिन्तन गर्दछ भने यी चाहिँ सर्वेश्वरी हुन्, सर्वशक्तिमान हुन्। अब यी सर्व सबै यसले चाहिँ समर्पण गर्यो, अब यसलाई कुनै बाधा विरोध गर्नु हुनेछ हुँदैन भनेर ती महामाया भगवतीले भन्नुहुन्छ, विचार गर्नुहुन्छ कि अब यसलाई चाहिँ जसरी यहाँ व्यवहारमा अब आमाले तेरो पिताजी यो हो भनेर चिनाइदिएपछि पो हामीले पिताजी मेरो पिता भन्ने हामीलाई अनुभव हुन्छ। त्यस्तै गरिकन अनि महामाया भगवतीले पनि ल है तँ त परब्रह्म परमात्माको अंश होस्, त्यसकारण तेरो जुन अंश भनेको यी परब्रह्म परमात्मा हुन् भनेर सबै प्रोक्ता भगवती सच्चिदानन्द रूपिणी। अनि उहाँ नै आफू नै सच्चिदानन्द स्वरूपिणी भगवती हुन्छ। किन माया पनि ब्रह्मकै साथमा ब्रह्मैबाट उत्पन्न भएको हुनाले उहाँ ब्रह्म स्वरूपिणी नै हुनुहुन्छ, उनै महामाया भगवती। यदि यो ज्ञान तपद्वारा त्यसले जान्न सक्दछ अनि त्यसको लागि के हुन्छ, सावित्री माता, वेद माता, षष्ठी देवी सबैले चाहिँ के हुन्छन्, तिनीहरूले उसलाई सहायता गर्न थाल्नुहुन्छ। अनि त्यसपछि उसलाई जुन त्यो व्यक्ति छ नि त्यसले अनि सबैमा भक्तिभाव प्रकट हुन्छ। ज्ञान भएपछि भक्तिभाव हुन्छ, भक्तिभाव भएपछि ज्ञान हुन्छ। ज्ञान र भक्ति दुईटा फरक होइनन्। यहाँ हामीले चाहिँ जो भक्तहरू छौँ ती भक्तहरूले पनि किनभने उनीहरूले पनि भगवानलाई नै सेवा, भगवानलाई चाहिँ सेव्य रूपमा र आफू सेवकको रूपमा प्रयोग गर्नेछन्। त्यस्तै गरिकन हेर्नुहोस्, त्यो जुन अब त्यति बेसी त्यो व्यक्तिहरूले जुन प्रकृति रूपी महामाया भगवती हुन्छ, उनै नै सावित्री हुनुहुन्छ, उहाँ नै वेदमाता हुनुहुन्छ, उहाँ नै वेदको अधिष्ठात्री देवी हुनुहुन्छ। अनि उहाँ नै सबै वेदज्ञ यद्गानदेश्यम सेवा यद्गानदेश्यम सेवया। अनि वेदहरूले सबैले एउटै स्वरले वेद पुकारिरहेको वस्तु के हो त? त्यही हो परब्रह्म परमात्मा सर्वविद्यादि। अनि तिनै प्रकृति महामाया भगवती सर्वविद्यादि देवी पनि उहाँ हुन्। अनि त्यो तिनलाई कसले पूजा गर्दछ त भने वेदलाई, उपनिषदलाई, पुराणलाई पूजा विदुषीहरूले, विदुषाम भनेको विद्वानहरूले पूजा गर्छन् र ती विद्वानहरूले पूजा गर्ने, तप गर्ने सर्वेश्वरी महामाया भगवतीको सर्वेश्वरम सर्ववन्द्यम सर्वेश पुत्रदायिनी। उनै महामाया भगवतीले सबैलाई, सबै जीव जन्तुलाई चाहिँ पुत्र भावले चाहिँ पालन पोषण गर्नुभएको छ भनेर हामीले विचार गर्नु पर्यो। भनेपछि अब या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता भनेर त्यहाँ जुन हामीले पाठ गर्छौँ के भने उहाँले सबैलाई चाहिँ के गर्नुहुन्छ त? मातृ रूपमा चाहिँ सबैलाई पुत्रवत स्नेह गर्नुहुन्छ। हेर नारद, यसरी तिनै सर्वेश्वरी महामाया भगवती कहाँ बस्नुहुन्छ त भनी कृष्ण प्राणाधिके प्रेरणाम राधिकाम शक्ति सेवया। जुन कृष्णको प्राण भएर शक्ति स्वरूपले रहिरहनु भएको छ। अब हामीहरूको पनि हामीलाई शक्ति दिने, हामीलाई जुन हिँड्नु डुलाउनु आदि कर्महरू गराउने कसको कार्य रहेछ त भनेपछि महामाया कृष्णलाई, विष्णुलाई, शिवजीलाई, ब्रह्मालाई सबैलाई त शक्ति सेवा, शक्ति प्रदान गर्ने तिनै चाहिँ के हो भने सर्वाधिकम रूपम सौभाग्यमान गौरवे। तिनै महामाया भगवती सर्वाधिक हुनुहुन्छ, रूपले युक्त भएको सौभाग्य हुनुहुन्छ। अनि कृष्ण वक्षस्थल स्थानम पत्नी त्वेन प्राय शिवया तपश्चकार सा पूर्वा शत शृङ्गे च पार्वती। हेर, ती महामाया भगवतीलाई कृष्णले पनि 1000 वर्षसम्म तपस्या गरेर मात्र प्राप्त गरेका हुन्। दिव्य वर्ष सहस्र सम्पत्ति प्राप्तार्थमेव च। अनि त्यसपछि तिनै महामाया भगवतीले पनि दिव्य 10,000 वर्षसम्म तपस्या गरेर अनि पति प्राप्त गर्नको लागि चाहिँ उहाँले तपस्या गर्नुभयो। भने एकले अर्कोलाई, उता भगवानले कृष्णले पनि प्रकृति र पुरुष भनेका एकै हुन्, छुट्टै होइन। हजुरलाई पहिले अघि बताइयो एउटै शरीर दुई भाग भएको। त्यस कारणले हेर नारद, तिनै महामाया भगवती कृष्ण वस्त्रस्थले गृत्वं रुददं कृपया विभु वरं तस्मै ददौ सार्वं सर्वेषामपि दुर्लभम्। अनि कृष्णले उहाँले महामायाले भगवतीले भन्नुभयो, हे कृष्ण, मैले तपाईँको वक्षस्थलमा चाहिँ बास पाऊँ भनेर रुन थाल्नुभयो। अनि त्यसपछि भगवान कृष्णले पनि त्यही भनेर मम वक्षस्थले तिष्ठम मम भक्त्या शाश्वती। हेर, तिमीले मेरो वक्षस्थल भनेको हृदयमा बसेर मेरो भक्ति गर्नेछौ, तिमीले सौभाग्येन च मानेन प्रेरणा च गौरवेण च, तिमीले सौभाग्य प्राप्त गर्नेछौ, प्रेरणा पनि प्राप्त छौ। त्वं मे श्रेष्ठा च ज्येष्ठा च प्रेयसीं सर्वे। हेर, तिमी नै श्रेष्ठ हौ, तिमी नै ज्येष्ठ हौ, सबैले मान्यता गर्ने वरिष्ठा गरिष्ठा सन्तुष्टा पूजिता मया। हेर, तिमी सबै गरिष्ठ वरिष्ठ तिमी मेरी पूज्य हौ। यहाँ के भने भगवान कृष्णले अब यहाँ हाम्रो व्यवहारमा नमिल्ने कुरा बताए। किन श्रीमानले श्रीमतीको पूजा गर्ने, श्रीमतीले श्रीमानको पूजा गरेको बताइएको छ। किन तपस्या गर्ने त राधाले भगवतीले चाहिँ कृष्णको तपस्या गरेको, कृष्णले भगवतीको तपस्या गरेको। अनि त्यसपछि अनि प्राणवल्लभी सबै दुईजनाकै प्राण एकै प्राण हो। त्यसकारण हामी सबै जति जीवहरूमा छन् नि ती प्राण स्वरूपले रहेको वस्तु के हो त उनी परब्रह्म परमात्मा हुन्। अन्ययाच देव्याम पूजिताम शक्ति सेवाया। हेर, अनि त्यसपछि सबैले चाहिँ ती महामाया भगवतीको पूजा गरे। अनि त्यसपछि फेरि त्यहाँ चाहिँ के भयो त मूल प्रकृतिले फेरि भगवानको शरणमा ध्यान गर्न थाल्नुभयो। अनि त्यस कसले त सरस्वतीले गन्धमादन पर्वतमा गएर दिव्य 10,000 वर्षसम्म दिव्य वर्ष सहस्रम 1000 वर्षसम्म हिमाचलमा गएर तपस्या गर्नुभयो। दुर्गां च तपतं ध्यातं सपूजं बहुभव सरस्वतीं तपं पर्वते गन्धमादने। उहाँले कसको ध्यान गर्नुभयो त दुर्गाको। अब अस्ति बताइएको थियो दुर्गा अनि त्यहाँबाट लक्ष्मी, सरस्वती र राधा यो के हुन्, एकै रूप हुन् भनेको छ नि। अब यहाँ उहाँहरूले यहाँ बताइएको छ किन हामीले बुझ्नुपर्ने। यहाँ भन्न त उसले उसको ध्यान गर्यो उसले उसको ध्यान गर्यो भनिएको छ। हामीले बुझ्न पर्यो कि आफूले आफ्नै ध्यान गर्नुपर्ने रहेछ नि, अरूको ध्यान गरेर अरूको चिन्तन गरेर आफ्नो उद्धार हुने रहन्छ। त्यस कारणले हामीले आफूलाई नै चिन्तन गर्नुपर्दछ। त्यस कारण हेर त्यो दुर्गा लक्ष्य वर्ष दिव्यम च सर्वदा सर्वबन्या बहुवास, लक्ष्मीले लाख वर्षसम्म तपस्या गर्नुभयो। लक्ष्मी युग शतम, लक्ष्मीले चाहिँ अनि सावित्रीले कति भने लक्ष्य वर्ष लाख वर्ष तपस्या गर्नुभयो। अनि लक्ष्मीले युग शतम भनेको 100 युगसम्म चाहिँ दिव्य तपस्या पुष्करे, पुष्कर भनेको हजुरहरू पुग्नु भएको छ। पुष्कर भनेको त्यो सबै ठाउँमा ब्रह्माको मन्दिर अन्त काहीँ पनि छैन, त्यही एक स्थानमा मात्र छ पुष्करमा। त्यहाँ पनि त्यो पुष्करमा किनभने ब्रह्माको सबैतिर पूजा हुन्थ्यो। अब यो हजुरहरूलाई अब यहाँ प्रसङ्गवश जब यज्ञ गर्न लागेको सावित्रीलाई बोलाउनु भएको, सावित्री स्वर्गबाट आउन ढिला भयो, उता मुहुर्त बित्न लाग्यो। अनि मुहुर्त बित्न लागेपछि त्यहाँ सबैले भने के गर्ने भन्दाखेरि होइन हेर, किनभने मानसिक रूपमा पनि पत्नी मान्यो भने त्यो पत्नी हुन्छ, त्यस कारणले यहीँको एउटा गोपिनी गोपाल गोपिनी भनेको त गोठालाका छोरी ल्याएर बायाँपट्टि राख्ने अनि यज्ञ गर्ने भनेर जब यज्ञ शुभारम्भ गरेको थियो त्यसै बखतमा सावित्री आइपुग्नुभयो। अनि सावित्रीले आएर हेर म छँदा छँदै तिमीले चाहिँ अर्को विवाहसँग अर्कोसँग विवाह गरेर यज्ञको अधिकारी बनाएको हुनाले हेर यो ठाउँमा बाहेक आजदेखि तिम्रो पृथ्वी मण्डलमा काहीँ पनि पूजा नहोस् भनेर श्राप दिएर आफू चाहिँ पर गएर तपस्या गरेर बस्नुभएको। अनि त्यहाँ जुन एउटा ब्रह्मकुण्ड छ त्यो कुण्डमा चाहिँ नुहाएर जसले ब्रह्माको दर्शन गर्दछ त्यो ब्रह्माको दर्शन गर्छ भने त्यसलाई पनि दुई भार्याको दोष लाग्दैन भनेर बताइएको त्यहाँ जुन त्यो पुष्करमा बसेर लक्ष्मीले सत्य न तपस्या गर्नुभयो। सर्वसम्पद प्रदायितं जाता देव निवेशिणाम, अनि तिनै चाहिँ सबै त्यसै तपस्या गरेपछि सबैलाई सम्पत्ति दिने अनि सबै देवताले मान्ने हुनुभयो। सावित्रीम गलयम तप्ताम पूजाम वन्द्यम बहुवाच, अनि सावित्रीले पनि परब्रह्म परमात्माको पूजा गरेर 60 वर्ष च दिव्यम ध्याता तत्पदम 60,000 वर्षसम्म त्यही पदको ध्यान गरेर अनि त्यहाँबाट त्यही शतमन्वन्तरम तप्तम शङ्करेण पुरा विभो, अनि त्यसपछि 7 मन्वन्तरसम्म चाहिँ उहाँले पनि तपस्या गरेको कारणबाट उहाँ पनि लोकवन्दित हुनुभयो। अनि त्यसपछि गोलोक प्राप्त गर्नुभयो। हेर नारद, यसरी मैले तिमीलाई जुन कृतयुग, जुन यो कलियुग समाप्त भइसकेपछि हुने जुन छ नि, जब महाप्रलय भइसकेपछि जुन देवी देवताहरूले तपस्या गरेको विषयमा मैले तिमीलाई बताएँ। अब तिमीलाई एवमे कथितं सर्वं पुराणं सम्यगादतम्। हेर यो अब तिमीलाई के सुन्नको इच्छा छ नारद भनेर भगवान नारायणले नारदलाई सोध्दै हुनुहुन्छ भन्ने आदि गरिएको जुन यो श्रीमद् देवी भागवतको नवम स्कन्धको 9 अध्यायसम्मको कथा यहाँ यतामति विस्तार गरियो। हरि शरणम। नारदले सोध्नुहुन्छ, हे भगवान, एक हेर्नुहोस्, हजुरले भन्नुभयो नि देवीको एक निमिषबाट त्यत्रा जुन अरू जुन लक्ष्मी, सावित्री, सरस्वती सबैले तपस्या गरे कति कति समय बताइयो, कोहीले 60,000 वर्ष, कोहीले 1000 वर्ष, कोहीले चाहिँ एक युग 1000 युगसम्म तपस्या गर्नुभयो। भनेपछि ब्रह्मणम पाप एव च, त्यो ब्रह्म भन्छ नि, त्यो ब्रह्मा पनि सबै चाहिँ कहाँ हुन्छन् त? प्रकृति प्रलय प्रकृतिदा त्यसो सबै चाहिँ प्रकृतिमै गएर मिल्दछन्। यहाँ यिनीहरूले अहिले वैज्ञानिकहरूले बताइरहेका छन्, अहिले यो ब्ल्याक होल भनेको छ। ब्ल्याक होल भनेको त्यो एउटा हाम्रो प्रकृति, त्यहाँ जे कुरो गए पनि त्यो तिनै विलय हुन्छ। त्यस्तै यो जुन प्रकृति जसरी जुन हाम्रो लय हुनेछ, त्यो प्रलय हुनेछ, प्रलय हुने बेलामा पनि सबै त्यसै गरिकन तिनै विलुप्त हुनेछन्। अब यसरी जब प्रलय भइसकेपछि अनि यो जम्मै पानी पानी भएको भनेर हजुरले बताउनु भयो। अब त्यो पानी पानी भएको ठाउँमा प्रलयं प्राकृतिक चोक्तम तत्राधिष्ठा वसुन्धरा जललुप्तानि विश्वानि सर्वे लीन परात्मनि। अनि त्यो बेलामा यो पृथ्वी चाहिँ माता कहाँ हुनुहुन्थ्यो त? किन सबै विलय भएपछि यो पृथ्वी माता पनि त हुनुपर्ने, वसुन्धरा यो हुनुपर्ने, ती कहाँ हुनुहुन्थ्यो? अनि वसुन्धराम तिरोवताम कुत्र सापतिष्ठति। अनि वसुन्धरा भनेको यो पृथ्वी मातालाई कहाँबाट ल्याएर कहाँ स्थापना गरियो? अनि त्यहाँबाट सृष्टि विधानम समय सा विभूता च कथम पुनः। अनि त्यसपछि कसरी सृष्टि भयो अनि कसरी चाहिँ यो जम्मै सारा संसार प्रकृति फेरि जस्ताको तस्तै भयो। कथम बहुवसा धन्या मान्यम सर्वश्रेया जया तस्यश्च जन्म कथम च मम वद मङ्गल कारणम। हे भगवान, जुन यो वसुन्धराको उत्पत्तिको विषयको जुन कथा छ नि, मलाई सुन्नको इच्छा छ। त्यो सुन्दा सबै चाहिँ मङ्गल, त्यो सुन्नाले मङ्गल कारण छ, मङ्गल प्राप्त हुन्छ। त्यसकारण त्यो मलाई सुन्ने इच्छा छ, बताइदिनुहोस् न भगवान भनेर जब नारदले भन्नुभएपछि नारायण उवाच सर्वास्ति सृष्टितो सर्वेषां जन्म देवा इति श्रुत आविर्भाव तिरोभावं प्रलयेषु सर्वेषु प्रलयेषु। आविर्भाव र तिरोभाव भनेको आविर्भाव भनेको प्रकट हुनु, तिरोभाव भनेको लय हुनु। जस्तै अब हामी दिउँसभरि कार्य गर्दछौँ, कार्य गरिसकेपछि जब हामी ओछ्यानमा गएर पल्टिन्छौँ त्यसपछि के हो त भने त्यो हाम्रो चाहिँ के हो, तिरोभाव भयो। भनेपछि अब त्यहाँ हामी लय आविर्भाव तिरोभाव भयो। हाम्रो मन, हाम्रो जुन जीव छ त्यो जीव र मन गएर अज्ञानमा लय भयो। लय भयो भने त्यो पनि एक प्रकारको प्रत्येक दिनको प्रलय हो। हाम्रो सधैँ प्रलय भएछ। यो चाहिँ के भने नित्य प्रलय हो। अनि त्यसपछि हामीहरूको जब जुन आयु समाप्त भएपछि त्यहाँ चाहिँ त्यो हाम्रो जुन यो मन जो जीवात्मा छ गएर परमात्मामा लय भएपछि के हुन्छ त, मृत्यु हुन्छ। त्यो आविर्भाव भनेको त्यो प्रकट हुनु, तिरोभाव हुनुहुन्छ। सर्वम प्रलय, सबै चाहिँ प्रलयमा यस्तै यस्तै भइरहेको छ। त्यसकारण हे भगवान मलाई हेर, हे नारद अब सुन, श्रूयतां वसुधा जन्मं सर्वमङ्गल कारणं विघ्न निघ्नकरं पापनाशनं पुण्यवर्धनम। हेर यो जुन वसुधा भनेको यो जुन पृथ्वी माताको उत्पत्तिको जुन कथा जसले सुन्दछ त्यसको सबै विघ्न नाश हुन्छ, पाप नाश हुन्छ, पुण्य प्राप्त हुन्छ। अहो मे केचित् वदन्ति मधुकैटभ मेधसां बभूव वसुधा धान्य तद्रुदिमत शृणु। हेर अब तिमीलाई मैले पहिले तिमीले सुनिसकेका छौ नारद, पहिला नै जब मधुकैटभले चाहिँ ब्रह्माको कमल मार्ग बसेर ब्रह्मालाई अन्त्य गर्न भनेको थियो, त्यसै बखतमा ब्रह्माले महामाया भगवतीको स्तुति गर्नुभयो र महामाया भगवतीको स्तुति गर्दा गर्दै उहाँकै इच्छा अनुसार विष्णु उत्पत्ति हुनुभयो। विष्णुलाई ब्रह्म चाहिँ ती महामाया भगवतीको श्राप शक्ति प्राप्त भएर अनि उहाँले मधुकैटभलाई अन्त्य गर्नुभएको थियो। तद्रुत मरुत मर्दसुत उच्चसुत पुराण दुष्टो तेजसाम, त्यही परब्रह्म परमात्माको तेजबाट विष्णु उत्पत्ति विष्णुलाई चाहिँ शक्ति प्राप्त भयो। अनि शक्ति प्राप्त भएपछि उहाँले चाहिँ मधु कैटभको अन्त्य गर्नु। अन्त्य मधु कैटभकै मेदश्च मरणान्तरम तनयो तयो, त्यो मेद भनेको बोसोहरू आदिले जुन त्यो मधु कैटभका बोसा छन् ती चाहिँ जब जलमा जमे, जलमा जमिसकेपछि त्यो चाहिँ खाली भयो। अनि त्यसपछि हेर यसरी जब त्यो मेदमा भनेको मतलब बोसो जसरी जाडो महिनामा जलमा पानी जमेर तुसारो त्यो तुसारो जस्तो बन्छ, त्यहाँ कडा बन्छ, त्यस्तै जम्मै पृथ्वी त्यहाँ चाहिँ जलभरि राख्यो। अनि त्यसपछि हेर तिनै विष्णुले अनि तिनै उसले ब्रह्माले हाच्छिउँ गर्नुभयो। हाच्छिउँ गरेनासाथ के भयो त भने त्यहाँ उहाँको ब्रह्माको नाकबाट सानो छिद्र सानो वस्तु निक्लियो अनि त्यही ठुलो भयो। हजुरहरूलाई यो कथाको व्याख्या पहिल्यै भइसकेको छ। अनि सानो त्यो छिप चाहिँ निक्लिएको थियो, सानो वस्तु, त्यो बढ्दै बढ्दै गएर ठुलो आकार गएर अनि त्यो चाहिँ जुन मधु कैटभको मृत्यु भइसकेपछि तिनै जुन वराह भगवानले अवतरित भएर तर हिरण्याक्ष नाम गरेको, हिरण्य अक्ष भनेको आसुनको जस्तो आँखा भएको जुन दैत्य थियो, त्यो दैत्यले गएर रसातल पातालमा लगेर राखेको थियो। त्यसपछि उहाँले ती पृथ्वीलाई आफ्नो दारामा हालेर ल्याउनु भयो। अनि ल्याएर जुन त्यो मधु कैटभको बोसोबाट जमेको स्थान थियो त्यही स्थानमा स्थापित गरिदिनु भयो। अनि स्थापित गरिदिइसकेपछि अनि उनले चाहिँ भगवान विष्णुले भन्नुभयो, ल ब्रह्मा, मैले तिमीलाई यो सृष्टि कसरी गर्ने, कहाँ गर्ने भन्ने विषयमा तिमीलाई चिन्ता थियो, अब मैले पृथ्वी ल्याइदिएको छु, त्यस कारणले तिमीले यसमा चाहिँ के गर, सृष्टिको क्रम गर भनेर जब यति भनिसक्नु भएको थियो, त्यसपछि हिमाद्रि संयुक्ताम चन्द्र ग्रह चन्द्र संयुक्ताम ब्रह्मा विष्णु शिवा चैवं सुरलोकश्च ततस्तथा। त्यसपछि अनि उहाँले ब्रह्माले त्यहाँ नै हिम जो सागरहरू भए, हिमालहरू भए, सबैको सृष्टि भए। अनि त्यहाँबाट ग्रह चन्द्रमा सूर्य आदिको पनि सृष्टि भयो, ब्रह्मा विष्णु सबैको सृष्टि भयो। अनि लोकहरूको सृष्टि भयो। पुण्य तीर्थ समायुक्तम पुण्य भारत संयुक्तम, पुण्य तीर्थहरू पनि त्यहाँ ठिक भए। अनि त्यहाँबाट पुण्य भारत देश पनि त्यहाँ उत्पत्ति भयो। अनि तिनै काञ्ची सनिभु संयुक्ताम स्वर सप्त स्वर्ग समन्विताम। हेर त्यसपछि त्यहाँ के भयो त, उन महामायाको शक्तिको प्रभावबाट सातवटा स्वर्गहरू भए, अनि सातवटा पातालहरू भए, अनि त्यसपछि ध्रुव लोकहरू भए। एवं सर्वाणि विश्वानि पृथिव्यां निर्मितानि च नश्वराणि च विश्वानि सर्वाणि कृत्रिमाणि च। जसरी पहिला जुन जुन अवस्थामा जस्तो जस्तो चिज थियो त्यस्तै त्यस्तै चाहिँ त्यहाँ फेरि सृष्टि हुन थाल्यो। अनि त्यसपछि हेर यसरी जसरी पहिला जुन यो युग समाप्त हुनुभन्दा अगाडि जुन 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 चिज जुन जुन स्थानमा जस्तो त्यसै गरिकन फेरि त्यसको चाहिँ सृष्टि भयो। यसमा प्रलय प्राकृतिक चैवं ब्रह्म निपातति। हेर यो प्राकृतिक जसरी पहिला प्रलय हुँदाखेरि ब्रह्मा आदि गरिएका सबै देवताहरू सबै गएर कहाँ मिलेका थिए त, ती परब्रह्म परमात्मामा मिलेका थिए। फेरि त्यसै गरी उहाँकै इच्छा अनुसार नित्याधिष्ठात देवी छ सा वराहरे पूजितासुरे, अनि तिनीहरू नै स्थापित भएर त्यस्तै त्यस्तै सृष्टि हुन थाल्यो। हेर नारद, जब अनि ती महामाया भग जुन ऊ हुने थिइन् नि पृथ्वी, ती पृथ्वी चाहिँ स्त्री रूप भएको यसो हेरेको त भगवानपट्टि मोहित भइन्। अब भगवानपट्टि मोहित भइसकेपछि अब त्यहाँ चाहिँ विभिन्न प्रकारका क्रिया राजक्रियाहरू भए। राजक्रिया भएपछि केही समयपछि पृथ्वी गर्भिणी भइन्। अनि पृथ्वी गर्भिणी भएपछि तिनै पृथ्वीबाट के जन्मियो भने पृथ्वीबाट जन्मेको कुन चाहिँ अहिले त्यो मङ्गल ग्रहलाई चाहिँ पृथ्वीको छोरो भनिन्छ हामीले। मङ्गल ग्रह चाहिँ मङ्गल चाहिँ जन्मिए। अनि त्यो मङ्गल जन्मिसकेपछि पूर्व पूर्व रूपम पराहं च ददारं च लीलया हेर त्यसरी जन्मिसकेपछि अब त्यो मङ्गल जन्म्यो। यतापट्टि फेरि भगवानले विचार गर्नुभयो कि ए यी त सबैकी अधिष्ठात्री देवी हुन्, जति जीव जीवात्मा छन् ती सबैको अधिष्ठात्री, स्वाधिष्ठान भनेको अधिष्ठात्री देवी ती हुन्, किन जम्मै यिनै रहेको छन्, अब यिनको चाहिँ मैले पूजा गर्नुपर्छ भन्ने विचार गर्नुभयो। त्यसपछि भगवानले तिनै महामाया भगवती जुन चाहिँ को पूजा गर्नुभयो। वसुधा बायामी सर्ववरा रूपेणं तवाज्ञां लीलामात्रेणं भगवान विश्वचराचर। अनि त्यहाँ नै उहाँले यज्ञसूत्र पुष्प हेर्नुहोस् है, त्यो गरेर पूजा गर्नु। हेर नारद, अब म तिमीलाई बताउँछु कि पूजा गर्दाखेरि हामीले के के कुरा चाहिँ त्रुटि गर्नु हुँदैन। यो जुन पृथ्वीमा त्यो जुन कुनै आसन नराखिकन केही पनि वस्तु राख्नु हुँदैन। यदि जसले त्यसरी वस्तुहरू बिना आसन राख्दछ भने त्यसले चाहिँ अब म पछि बताउने छु, पछिको भाग अध्यायमा कुन कुन नरकमा जानुपर्छ, के के राख्नु हुँदैन। मुक्ताम सुक्तिम हरे रच शिवलिङ्ग शिवा तथा शिवलिङ्गलाई कुनै आसन नभइकन राख्न पाइँदैन। शङ्ख, दीप, प्रदीप, दीप, बत्ती, हामी अहिले जान्छौँ नि, यसो गयो बत्ती बाल्यो, अनि कुनै मन्दिरमा बत्ती बालेर यसो घुमायो र भुइँमै राखिदिइहाल्यो, त्यो गर्ने जति महापाप हुन्छ। किन बत्ती राख्नु छ भने एउटा कुनै आसन राखेर गर्ने। शङ्खलाई कहिले पनि बिना आसन राख्नु हुँदैन। अनि यन्त्रहरू हुन्छन्, जुन श्री यन्त्रहरू भए, लक्ष्मी यन्त्रहरू भए, गणेश यन्त्रहरू भए, दुर्गा यन्त्रहरू बनाइएका हुन्छन्, ती यन्त्रहरूलाई पनि कहिले पनि भुइँमा राख्नु हुँदैन बिना आसन। अनि माणिक्य भनेपछि यो जुन हिरा आदि गरिएका जुन माणिक्य रत्नहरू छन् नि, ती रत्नहरू पनि जमिनमा त्यसै राख्नु हुँदैन। अनि यज्ञ सूत्र जनै पनि भुइँमा त्यसै फ्याँक्न हुँदैन, भुइँमा राख्नु त्यसलाई पनि कुनै आसनमै राख्नु। पुष्प, अब फुल टिपेर ल्यायो, भाँडो छैन, यी भुइँमै राख्नु भन्दैन। त्यो जब भुइँमा राखिन्छ नि त्यो चाहिँ पृथ्वीलाई अर्पण गरिसकेको समान हुन्छ। फेरि त्यसपछि त्यो पुष्पलाई चाहिँ के पनि चढाउन पाइँदैन। तर जो जुन बोट मुनि नै छ नि, त्यो बोट मुनि नै यदि पुष्पहरू झर्दछन् भने त्यहाँ चाहिँ किनभने त्यहाँ अघि पछि पनि अरू पुष्पहरू रहेका हुन्छन्, त्यस कारणले ती शुद्ध हुन्छन्। अनि पुस्तकम, किताब पनि कहिल्यै पनि भुइँमा राख्नु हुँदैन। त्यसभएर जहाँ पनि पूजा गर्न लाग्दाखेरि किताबलाई के गरिन्छ त, अथवा टपरीमा अथवा कपडामा अथवा कुनै कागजमा राखेर चाहिँ पूजा गर्नु पर्यो। अनि तुलसी दल, तुलसीको पात पनि कहिले पनि के त जमिनमा राख्नु हुँदैन। अनि जपमाला, जप गर्ने माला, जप गर्ने माला पनि कहिले पनि के त जमिनमा राख्नु हुँदैन। अनि त्यसपछि पुष्पमाला, कपुर, अनि त्यसपछि गोरोचन, चन्दन, शालिग्राम भयो, यदि चाहिँ जमिनमा राख्नु हुँदैन। अनि त्यसो गर्दा के नि, यदि त्यसरी द्रव्यान्ति मूढा अर्पयसे सुन्दरीम यस्य काल सूत्रितिम दिव्यम वर्ष शतम त्यही जुन मानिसले जुन मूर्खतापूर्वक यसरी यी सामानहरू तिमी माथि बिना आसन राख्दछन् भने दिव्य वर्ष, दिव्य 100 वर्षसम्म कालसूत्र नाम गरेको नरकमा वास गर्नु पर्दछ। त्यसकारण अब हजुर हामीले विचार गर्नु पर्यो कि यो सामान चाहिँ राख्नु हुँदैन भनेपछि हामीले मुख्यतः घरमा पूजा घण्ट, शङ्ख, जनै, फुल, तुलसी पत्र, बत्ती यी आदि कहिले पनि भुइँमा राख्नु। भगवान उवाच द्रव्यायत मूढा सुन्दरी एवं मुक्तां त भगवान विरामं च नारद भवं तेन गर्भिणं तेज मङ्गल। जब यति भनिसकेपछि उनी गर्भिणी भएर मङ्गल जन्मियो। अनि मङ्गल जन्मिसकेपछि अनि नारदले भन्छन्, हेर्नुहोस् हजुरले बताउनु भएको थियो नि, जुन महामाया भगवती वसुन्धराको पूजा ध्यान विधि बताउनु भएको थियो मलाई, त्यो बताउनु किम ध्यानम स्तवनम तया मूल मन्त्रम च किम वद गुणम पुरा सर्वपुराणम श्रोतु कौतूहलम। हेर्नुहोस् किन के कसरी ध्यान गर्ने, त्यो जुन महामाया चाहिँ भगवती पृथ्वी माताको अनि मूल मन्त्र के हो अनि कुन शास्त्रमा बताइएको छ भनेर भनिसकेपछि भगवान नारायण भन्नुहुन्छ, हेर यो चाहिँ कण्ड शाखा अन्तर्गत पूजा, जति पूजा विधि त्यो कण्ड शाखा अन्तर्गत भएको छ। अनि आदौ च पृथ्वीं देवी वराहेण पूजिता। अनि जब त्यहाँ चाहिँ अब के भने अघि क्रीडा गर्ने बेलामा पृथ्वी सुन्दरी रूप भएर हुनुभएको थियो। अनि वराहले चाहिँ त्यो वराह रूप छोडेर उहाँ पनि सुन्दर रूपमा लीला गर्नुभएको थियो। त्यसपछि उहाँहरू आफआफ्नो रूपमा आउनुभयो। अनि आफ्नो वराहेण पूजिता, वराह रूप भएर नै उहाँले पूजा गर्नुभयो। अनि पूजा गर्दाखेरि के ने उहाँको मन्त्र भनेको यो हेर सुन नारद, ओम श्रीं ह्रीं श्रीं क्लीं वसुधाय स्वाहाय तेनेन स्वाहाय स्वाहाय स्वाहा। यो मन्त्र ओम ह्रीं क्लीं वसुधाय स्वाहा भनेर यो मन्त्र जप्नु पर्दछ। अनि उहाँलाई चाहिँ उहाँको रूप कस्तो छ, श्वेत पङ्कज वर्णावाम शरदचन्द्र निवानना। उहाँको श्वेत पङ्कज भनेको सेतो कमलको फुल जस्तो रूप भएको छ। अनि शरदचन्द्र निवानना, शरद पूर्णिमाको चन्द्रमा जस्तो उहाँको ज्योत्सना छ। अनि त्यसपछि ध्यायन देवी सर्वेश्वरम पूजिता। त्यस कारण त्यसरी ध्यान गरेर जसले पूजा गर्दछ नि, त्यो पूजालाई ले गर्दाखेरि त्यसलाई चाहिँ के हुन्छ त, मोक्ष प्राप्त हुन्छ, सुख समृद्धि प्राप्त हुन्छ। जय जय जलाधारी जलशीले जलप्रदे। अब उहाँको चाहिँ भगवतीको स्तुति, भगवती मतलब पृथ्वीको मङ्गल, जय जय जलाधारी, हे जय तिम्रो जय होस्, जलको आधार भएको, जयको शील भएको, जय जल प्रदान गर्ने हे देवी, यज्ञ सुकर जाय तुम जय देही जया भए मङ्गले मङ्गलाधारे मङ्गले मङ्गला माङ्गलम प्रदे। हे मङ्गले, हे सब मङ्गल प्रदान गर्ने, मङ्गल रूप भएको मङ्गलै धारण गर्ने हे देवी, तपाईँले जुन यो म वराह रूप भएको यज्ञ सुकर भनेको जुन वराह रूप छ त्यसलाई चाहिँ जय गरिदेऊ। मङ्गलात मङ्गलेश मङ्गलम देवी भवेत्। हे मङ्गल, हे देवी, मलाई मङ्गल दिनुहोस्, मङ्गल नै प्रदान गर्नुहोस्, सदातिर मङ्गलै मङ्गल गरिदिनुहोस्। तपाईँको सबैको आधार हुनुभएको, सर्वकुरा जान्ने हुनुभएको, सर्वशक्ति समन्वित हुनुभएको, सर्वकाम प्रदे देही, सबै किसिमका कामनाहरू प्रदान गर्ने सर्वैमा श्रेष्ठ हुनुभएको देही हे देवी, पुण्य स्वरूपे पुण्यानाम बीज रूपिणी, तपाईँ पुण्य हुनुहुन्छ, पुण्य नाम गरेको, पुण्य नाम गरेको तपाईँको पुण्य नाम हो। अनि तपाईँ चाहिँ बीज स्वरूप हो, किनभने तपाईँबाट सनातनी सबै तपाईँ सनातनदेखि रहिरहनु भएको छ। हे महामाया भगवती, तपाईँलाई नमस्कार गर्दछु। पुण्याश्रय पुण्यवतामालय पुण्यपदे भवे पुण्यदे भवे। हे भगवती, तपाईँले पुण्य आश्रय हुनुभएको, पुण्य प्रदान गर्ने हे भगवती, मलाई पुण्य प्रदान गर्नुहोस्। सर्वस्यालय सर्वस्यादि सर्ववसदे, सबै कुरा सबै कुरे जाने हे वत्स, हे पृथ्वी माता, तपाईले नै सबै समस्याहरूको समाधान गर्ने, तपाईद्वारा नै सबै समयहरू चाहिँ चलिरहेको, तपाईकै कारणबाट यो सारा सृष्टि सञ्चालन भइरहेको छ। त्यसकारण यदि तपाई नहुने भने यो नभएको अवस्थामा जबै जलै जल भएर लय प्रलयमा चाहिँ व्याप्त भएको थियो। त्यसकारण हे माता तपाईलाई नमस्कार गर्दछु। अनि त्यहाँबाट हेर जस यसरी प्रार्थना गर्नुपर्छ, जसले यो स्तोत्रम पुण्यम प्रातरुत्थाय पठे, बिहान उठेर जसले यो चाहिँ स्तोत्र पाठ गर्दछ भने के हुन्छ? भूमि पानौस गरे भूमि तेज भूमि देहे कोटि जन्मसु, अरे करोडौँ जन्मसम्म भवेत वाहन भूपिमेश्वर भूमिपेश्वर, अनि कोटि जन्म चाहिँ भूमिको मालिक हुन्छ। अनि भूमिदानम कृतम लभते पठनाद, जसले चाहिँ यो पाठ गर्दाखेरि त्यसले भूमिदान गरेको फल प्राप्त गर्दछ। भूमिदान गर्यो भने के हुन्छ? हरात पापान मुच्यन्ते नात्र संशय। जसले यदि अलिकति मात्र भूमि दान गर्दछ भने त्यसको सम्पूर्ण दुःख नाश हुन्छ। अभुवाचिम करभो कणम पापा समुच्यते ध्रुवम। त्यसले जुन जानी नजानी जति पाप कर्म गरेको छ त्यो सबै पाप कर्मबाट त्यो मुक्त हुन्छ। अन्य कूपे कूपखननम सत्पापा मुच्यते ध्रुवम। जसले चाहिँ बिना समयमा पृथ्वीमा खनन गरेको छ अनि त्यहाँबाट जसले चाहिँ पृथ्वीमा खकारेको छ, सिँगान निकालेको छ, ती पापहरू नाश हुन्छन्। अनि परिहार मुच्यन्ते नात्र संशय। जसले भूमि दान गर्दछ त्यसले चाहिँ के हुन्छ त भने त्यसको पापहरू सबै नाश हुन्छ। भूमो वीर्य त्यागम महापाप, जसले भूमिमा आफ्नो शरीरबाट निक्लेका वीर्य रजहरू त्याग गर्दछ, जसले दीप बत्तीलाई चाहिँ भूमिमा राखेको छ, त्यस्ता व्यक्तिहरूले पनि यदि यो जुन भूमिको स्तोत्र पाठ गर्दछ भने हेर त्यो चाहिँ सबै पापबाट मुक्त हुन्छ। अश्वमेध शतम पुण्यम लभते नात्र संशय। हेर जसले यो जुन वराह भगवानद्वारा पृथ्वी माताको जुन प्रार्थना गरिएको जुन मन्त्र छ त्यो पाठ गर्दछ भने त्यसले अश्वमेध यज्ञ 100वटा गरेको फल प्राप्त हुन्छ, फल प्राप्त हुन्छ, यसमा कुनै संशय छैन। त्यसकारण भूमि देवा महास्तोत्रम सर्वकल्याणकारकम। हेर यो भूमि देवीको जुन महास्तोत्र छ नि, मैले तिमीलाई सुनाए हेर नारद, त्यसले गर्दाखेरि सबैको कल्याण हुनेछ, बुझ्यो त नारद। अब तिमीलाई अरू के सुन्नको इच्छा छ भनिकन भगवान नारायणले नारदलाई उता शौनकादि गरिएका 88,000 ऋषिलाई सुतजीले, उता वेद व्यासलाई कसलाई रे? ए वेद व्यासले जन्मजयलाई सोध्दै हुनुहुन्छ भन्ने आदि गरिएको कथा यो श्रीमद् भागवतको नवम स्कन्धको नवम अध्यायमै समाप्त गरियो।